नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले
ओडिआई क्रिकेटमा दोस्रो शतक प्रहार गरेका छन्।
यति बेला टियु क्रिकेट मैदानमा सिडब्लुसी लिग 2 श्रृङ्खला चलिरहेको छ, जसमा नेपाल, ओमान र युएई बीच खेल भइरहेको छ। आज नेपालले आफ्नो तेस्रो खेल युएई विरुद्ध खेलिरहेको छ। युएई विरुद्धको खेलमा नेपालका उपकप्तान दिपेन्द्र सिंह ऐरीले 94 बलमा आफ्नो शतक पुरा गरेका छन्। दिपेन्द्र सिंह ऐरीलाई हार्दिक बधाई दिन चाहन्छु। यसभन्दा पहिले युएईसँग खेलेको पहिलो खेल र ओमानसँग खेलेको पहिलो खेलमा पनि दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गरेका छन्, अर्थात् 50 रनभन्दा माथि प्रहार गरेका छन्। उनी निकै नै राम्रो लयमा पनि देखिन्छन्। त्यस्तै आज युएई विरुद्ध पनि उनले राम्रो ब्याटिङ गर्दै शतक प्रहार गरेका छन्। सम्पूर्ण हामी दर्शकहरू अत्यन्तै हर्षित भएका छौँ। पछिल्लो समयमा नेपाली टिमको एकदमै ब्याटिङमा खराब प्रदर्शन भइरहेको थियो र आज भने उत्कृष्ट प्रदर्शन पनि गरेको छ। यस्तै ओडिआई क्रिकेटमा 4 वर्षपछि पुनरागमन गरेका विनोद भण्डारीले पनि राम्रो ब्याटिङ गर्दै अर्धशतक प्रहार गरेका छन् युएई विरुद्धको आजको खेलमा र पक्कै पनि उनले ओपनिङको रूपमा आएका थिए। आजको युएई विरुद्धको खेलमा ओपनिङ ब्याटरहरू परिवर्तन गरिएको थियो। नियमित रूपमा ओपन गरिरहनुभएका ब्याटर कुशल भुर्तेल र आसिफ शेखको स्थानमा अर्जुन कुमाल र विनोद भण्डारीलाई आज मौका दिएको थियो। अर्जुन कुमालले त 11 रन मात्रै बनाउन सके, त्यति राम्रो खेल्न सकेनन्, तर विनोद भण्डारीले चाहिँ आफ्नो अर्धशतक पुरा गरेका छन्। उनी 4 वर्षपछि ओडिआई क्रिकेटमा पुनरागमन गरेका हुन्, त्यसैले उत्कृष्ट ब्याटिङ गरेका छन्। अब आगामी खेलमा पनि उनले अझ मौका पाउने पक्कै पनि सम्भावना उच्च देखिएको छ आजको अर्धशतकले। र विनोद भण्डारीलाई 4 वर्षपछि ओडिआई क्रिकेटमा पुनरागमन गर्नुभएकोमा पनि हार्दिक बधाई दिन चाहन्छौँ र उनले पक्कै पनि आफूलाई प्रुभ गरेर देखाएका छन् र राम्रो ब्याटिङ गरेर लगभग 56 रन उनले प्रहार गरेका छन् आजको खेलमा। त्यसैले समग्र रूपमा आजको खेलमा रोहित पौडेलले पनि राम्रो ब्याटिङ गरे, साथै आरिफ शेखले पनि केही हदसम्म थोरै ब्याटिङ राम्रो गर्ने कोसिस गरिरहेका थिए, तर उनी छिटै आउट हुन पुगे भने गुलसन झाले अन्तिमसम्म फिनिसिङ गर्दै उनले पनि राम्रो ब्याटिङ गरेका छन्। यस्तै दिपेन्द्र सिंह ऐरी र गुलसन झाले उत्कृष्ट ब्याटिङ गर्दै 100 रनभन्दा माथिको शतकीय साझेदारी पनि गरेका छन्। यो पनि नेपाली टिमका लागि सकारात्मक नै भन्न सकिन्छ। त्यसैले आजको खेलमा चाहिँ ब्याटिङमा राम्रो प्रदर्शन भएको छ। अब आउने खेलहरूमा पनि यसरी नै नेपालले उत्कृष्ट रूपमा टिकेर आक्रामक रूपमा ब्याटिङ गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले आज एकदमै दिपेन्द्र सिंह ऐरीको शतक, विनोद भण्डारीको अर्धशतकमा पक्कै पनि नेपालले राम्रो रन पनि बनाएको छ र आगामी दिनमा पनि यसरी नै उनीहरूको प्रदर्शनमा अझै निखारता राम्रो हुँदै जाओस्, उत्कृष्ट ब्याटिङ देख्न पाइयोस्, यही कामना गर्न चाहन्छु। नेपालले अब ओडिआईमा अझै मेहनत गर्नुपर्ने अवस्था देखिएको छ र नेपालको डेथ ओभर बलिङ पनि अलि कमजोर देखिएको छ, त्यसमा पनि धेरै नै धेरै मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले अबका आउने खेलहरू सिडब्लुसी लिग अन्तर्गतको यो श्रृङ्खलामा अब बाँकी रहेका खेलहरूमा पनि नेपालले उत्कृष्ट प्रदर्शन गरोस्। जस्तै पछिल्ला 3 खेलमा दिपेन्द्र सिंह ऐरीले निरन्तर दुईटा अर्धशतक र एउटा शतकको मद्दतमा उनले राम्रो ब्याटिङ गरिरहेका छन् भने अन्य खेलाडीले पनि आफ्नो ब्याटिङ शैली सुधार्नुपर्ने देखिन्छ। यसैगरी आजको भिडियोमा यति नै। यदि तपाईँलाई आजको भिडियो मन परेमा कमेन्टमा गएर कमेन्ट गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला। मेरो फेसबुकमा नयाँ जोडिनु भएको छ भने तपाईँ फलो पनि गरिदिनुहोला भन्न चाहन्छु। अब क्रिकेटसँग सम्बन्धित अन्य खबरको साथमा पनि यहाँहरूको माझमा जोडिनेछु। त्यसैले आजका लागि यति नै। तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। तपाईँको बाँकी समय शुभ रहोस्। अहिलेका लागि छुट्छु। धन्यवाद। नमस्कार।